टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकवृन्दमा स्वागत गर्न चाहन्छु। म नवराज क्षितिज। आज म यहाँहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानतर्फ लैजाँदैछु। गत भदौ 31 गते मङ्गलबार नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो 34औं सभाको बैठक सम्पन्न गरेको छ। उक्त कार्यक्रम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। अब म यहाँहरूलाई उक्त कार्यक्रमका केही झलकहरू प्रस्तुत गर्न चाहन्छु।
मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली हिमाली, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी
माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं प्रज्ञा प्रतिष्ठानका संरक्षक श्री गङ्गा प्रसाद उप्रेतीज्यूमा निवेदन गर्दछु। संरक्षक श्री योगेश भट्टराईज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु।
उक्त कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला, संस्कृतिविद सत्यमोहन जोशी लगायत विभिन्न प्राज्ञिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले स्वागत मन्तव्य राख्नुभएको थियो। अब म यहाँहरूलाई उक्त स्वागत मन्तव्यतर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। नमन गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। त्यसपछि सबभन्दा पहिले नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सुस्वास्थ्य, दीर्घायु र अटल सुशासनको कामना गर्दछु। अघि लिच्छवी कालमा अंशुवर्माले कथम मे प्रजा सुखिता भवेत् भनेर सङ्कल्प गरेका थिए। त्यस्तै अहिले सम्माननीय केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको अभियान चाल्नु भएको छ र पृथ्वीनारायण शाह बडा मेधावी थिए, महत्त्वाकांक्षी थिए, अभियन्ता थिए, तर लेखपढमा अगाडि थिएन। केही लेखपढ गर्नु पर्यो भने चिठी लेख त जैसी भन्थे, यो भाकाको चिठी लेख भन्थे। जैसीहरूले चाहिँ भाका मिलाएर चाहिँ राम्रोसँग चिठी लेख्थे। त्यस्तै नेपाल सरकारको चिठी लेख्ने जैसी भनेको नेपाल प्रज्ञा प्रतिष्ठान हो। किनभने ब्रह्मनिष्ठ प्राज्ञहरू र कर्मनिष्ठ राजनैतिक वर्गहरूको समन्वयबाट बल्ल समृद्ध नेपाल र सुखी नेपाली हुन्छ। अब एउटा नदी मात्रै सुल्ल बग्यो भने त्यसको शोभा हुँदैन, अर्को नदी मिसियो भने दोभान हुन्छ, त्यो बेनी हुन्छ। त्यसमा अहिले होनहार युवा शक्ति योगेश भट्टराई त्यहाँ मिसिनु भएको छ, हाम्रो संरक्षक, र उहाँ भविष्यको प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ। त्यसकारणले यो प्रज्ञा प्रतिष्ठानको उन्नयन अवश्य हुन्छ उहाँको कार्यकालमा भनेर आशावादी होइन, भरोसा गर्छु म। मान्छेले कुरा काट्छन्, के भन्छ के भन्छ बजारमा, तर वर्तमान माननीय कुलपति गङ्गा प्रसाद उप्रेती उहाँ डाइनामिक पर्सनालिटी, अन्तर्राष्ट्रिय व्यक्तित्व। अब यो सार्क स्तरीय साहित्य सम्मेलन हुँदैछ, त्यसले गर्दाखेरि यो नेपाल प्रज्ञा प्रतिष्ठानको उन्नयन धेरै माथि हुन्छ।
यो प्रज्ञा प्रतिष्ठान भनेको राष्ट्रको शिरफुल हो र राष्ट्रको प्रज्ञाको प्रज्ञानको आपूर्ति गर्न सक्नुपर्छ। यसको उदाहरण अस्ति भर्खरै भयो, बाल दिवस मनाए, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले सातै क्षेत्रका बालबालिकाहरूलाई भेटे। उपहार के दिए त? नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको बाल प्रज्ञा र प्रज्ञा बालकथा। प्राज्ञिक आपूर्ति भनेको थियो। त्यो बाल प्रज्ञा र बालकथा छपाउनलाई जो जसले सहयोग गरे पनि, भूमिका खेले पनि त्यो प्रज्ञा प्रतिष्ठानले गरेको त्यस्तो किसिमको आपूर्ति गरिरहेको छ। तर अब फसाद के भयो भन्दाखेरि अब यहाँ प्राज्ञ सभाका सदस्यहरू हुनुहुन्छ 28 जना, वर्षमा दुईचोटि भेट हुन्छ, अरू पनि आजीवन सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई के काम दिने त? काम त केही पनि छैन। आयो गयो, एउटा उखान छ कि पोखरातिर, आयो गुरुङ गयो लुरुङ रे। प्राज्ञ सभाका सदस्यहरूको चाल त्यही छ। त्यस कारणले प्रज्ञा प्रतिष्ठानले नेपालको सातै प्रदेशको परिचय झल्काउने खालको राष्ट्रिय गौरवको योजना तर्जुमा गरेको। अहिले हाम्रो राष्ट्रिय गौरव त पुल बनाउने, बाटो बनाउने, कल कारखाना बनाउने, त्यसलाई चाहिँ राष्ट्रिय गौरव भन्छन्। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता त्यतिकै सफल हुँदैन। यसको संस्थागत विकासको लागि सातै प्रदेशको परिचय खुल्नुपर्छ, अपनत्व हुनुपर्छ। त्यो अपनत्व जाहेर गर्ने काम थालेको थियो। केरा पसाउन पसाउन लागेको थियो, भैँसी पसेर खाइदियो। तर एउटा केराको बुटो ढलेको थियो, 5वटा टुसो उम्रेको छ। अब योगेश भट्टराई त भगवान हो, पर्सि पनि म केही कुरा भनौँला। व्यवस्थाको विकास कसरी हुन्छ त? व्यवस्थाको विकास कसरी हुन्छ, संविधानको कार्यान्वयन कसरी हुन्छ भने नेपाल विश्वको सबभन्दा ठुलो दर्शन भनेको श्रीमद् भगवद् गीता। श्रीमद् भगवद् गीताको निष्कर्षमा सञ्जयले के भनेर भनेको छ त भने यत्र योगेश्वरः कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्री विजयो भूतिर ध्रुवा नीतिर मतिर मम। ध्रुवा नीति भनेको त अटल नीति, त्यो संविधान जहाँ योगेश्वर भगवान हुनुहुन्छ भने कृष्ण। यहाँ त योगेश भट्टराई त संस्कृति मन्त्री भएर आएको छ। त्यसकारण अब यो चाहिँ नि पृथ्वी यो प्रज्ञा प्रतिष्ठानले फाङमुठी तँलाई 50,000को, तँलाई 40,000को, तँलाई 60,000को, त्यो त फाङमुठी होइन। ठुलो चारकाने खड्गौलोमा चाहिँ नि ठुलो बाण बसालेर सातै प्रदेशको पहिचान खुल्ने जुन महाग्रन्थ गौरवमय परियोजना सफल हुनेछ भन्ने म चाहिँ कामना गर्दछु र यहाँहरू सबैलाई फेरि स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम।
दर्शकवृन्द, अब म यहाँहरूलाई कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको सम्बोधनतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका संरक्षक पनि हुनुहुन्छ।
नेपालको प्रज्ञा प्रतिष्ठान एउटा ऐतिहासिक संस्था हो र यसले विगतदेखि नै नेपालको संस्कृतिको बारेमा, भाषा साहित्यको बारेमा, इतिहासको बारेमा अनेक खोज अनुसन्धान गर्दै थुप्रै प्रकाशनहरू पनि नेपाली जनताको समक्ष र विश्व समुदाय समक्ष प्रस्तुत गरेको छ। यो संस्थाले नेपालका ती इतिहासहरूलाई आउने नयाँ पुस्ताको लागि र हामी वर्तमानहरूको लागि पनि एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ्य सामग्रीको रूपमा, सङ्ग्रह गर्नुपर्ने सामग्रीका रूपमा थुप्रै प्रकाशनहरू यहाँहरूले गर्नुभएको छ। साथै नेपाली साहित्य, संस्कृति, सभ्यता, इतिहास लगायतका विषयमा पटक पटक थुप्रै सेमिनारहरू, कार्यशाला, छलफल, गोष्ठी, अन्तर्क्रिया लगायतका कामहरू यहाँहरूले गर्दै आउनुभएको छ। साथै भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान दिनुहुने अग्रज व्यक्तित्वहरूलाई यहाँहरूले सम्मान गर्दै आउनुभएको छ र एक किसिमले भन्ने हो भने नेपालको इतिहास र संस्कृतिको सम्बन्धमा यो एउटा महत्त्वपूर्ण अध्ययन केन्द्रको रूपमा स्थापित हुँदै आएको छ। यसमा म नेपाल सरकारको तर्फबाट यहाँहरूका विगतका सम्पूर्ण गतिविधि र क्रियाकलापप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
र यहाँहरूले दिनुभएको योगदानको म सरकारको तर्फबाट यहाँहरू सबै जो त्यसमा संलग्न हुनुभएको छ यहाँहरू सबैलाई म प्रशंसा पनि गर्न चाहन्छु। आज एउटा पदीय हैसियतले मात्रै यहाँहरूले मलाई संरक्षकको रूपमा यहाँ प्रस्तुत गर्नुभयो, तर वास्तवमा प्रज्ञा प्रतिष्ठानको असली संरक्षक यहाँहरू नै हुनुहुन्छ। हामी त एक किसिमले अस्थायी संरक्षकहरू हौँ। जुन बेला यो पदमा हुन्छौँ त्यो पदको कारणले हामी संरक्षकको रूपमा यहाँ उपस्थित भयौँ। सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ, प्रमुख संरक्षकको रूपमा हुनुहुन्छ। तर वास्तवमा यो प्रज्ञा प्रतिष्ठानलाई आगामी सयौँ सयौँ वर्षसम्म, शताब्दीौँ शताब्दीौँसम्म जीवित राख्ने, यसका क्रियाकलापहरूलाई अझ प्रभावकारी बनाउने र यसलाई एउटा राम्रो सभ्यता र संस्कृतिको अध्ययन केन्द्रको रूपमा स्थापित गर्ने कामको अगुवाई तपाईँहरूले गर्नुभएको छ। त्यसकारणले असली संरक्षक पनि यहाँहरू नै हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यो लेखन, साहित्य, कला क्षेत्र अलिकति आजको कर्पोरेट दुनियाँको हिसाबले, आजको तडक भडक पूर्ण दुनियाँको हिसाबले भन्ने हो भने यो अलिकति दुखी पेसा नै होला भन्ने म ठान्छु। लेख्यो लेख्यो, पढायो पढायो, हैन, बिहान बेलुकाको छाक टार्नै गाह्रो छ, जीवनयापन गर्न पनि गाह्रो छ। आफूले लेखेका पुस्तकहरू प्रकाशन गर्न पनि गाह्रो भइरहेको छ। यो कुनै नाफाको व्यवसाय होइन, तर यो अति आवश्यक छ। नाफाको होइन तर आवश्यक छ। भनेपछि यस्ता क्षेत्रहरूलाई यो तुलनात्मक हिसाबले कम लाभ हुने क्षेत्र, आर्थिक हिसाबले तुलनात्मक रूपले आर्थिक रूपले कम लाभ हुने क्षेत्रहरू हो भने यस्ता क्षेत्रहरूको संरक्षण मूलत सरकारले नै गर्छ, राज्यले नै गर्छ। त्यो हाम्रो सरकारको स्पष्ट दृष्टिकोण म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी विचलित भयौँ, हामी दुःखमा पऱ्यौँ भनेर यहाँहरू दुखित नहुनुहोस्, किनकि यो राष्ट्रको सम्पत्ति हो, यसलाई हामीले जोगाउनु पर्नेछ। अझै म त यसलाई के भन्छु भने यसलाई अझै विशाल स्वरूप कसरी दिने, यहाँहरूले कुनै त्यस्तो प्रस्ताव बनाउनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं यसको प्रमुख संरक्षक हुनुहुन्छ, उहाँसँग बसेर हामी छलफल गरौँ। दुनियाँका मानिसहरू खालि हिमाल हेर्न, एक दुई ठाउँ घुम्न मात्रै होइन, पूर्वीय सभ्यताको अध्ययन अनुसन्धान गर्नको निम्ति पनि नेपाल आउन्, त्यस्तो केन्द्र हामी यसलाई बनाउँ। त्यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग यहाँहरूलाई हुनेछ। यहाँहरूले आइडिया ल्याउनुहोस्, किनकि अरू देशमा घुम्न जाँदा ठुल्ठुला त्यस्ता संस्थाहरू हामी घुमेका छौँ, देखेका छौँ, युनिभर्सिटीहरू देखेका छौँ। त्यहाँ छिर्ने बित्तिकै ओहो एक दुई महिना यहाँ बस्न पाए हुन्थ्यो, त्यसै लोभ्याउँछ त्यो ठाउँले, त्यहाँको वातावरणले, त्यहाँका मान्छेहरूको संस्कृतिले लोभ्याउँछ। त्यस्तै हाम्रो प्राज्ञिक क्षेत्रमा पनि त्यस्ता ठाउँहरू बनाउँ जहाँ विश्वका मान्छे आएर चाहिँ लोभिने ठाउँ होस्। हप्ता 10 दिन यहाँ आएर पढुन्, बसुन् लाइब्रेरीमा, त्यो खालको संस्थामा को रूपमा यसलाई बनाउँ। प्राज्ञज्यूहरूको, प्रज्ञाहरूको जीवनयापनको निम्ति, उहाँहरूको दैनिक जीवनयापनको निम्ति पनि सरकारले के सहयोग गर्न सक्छ त यहाँहरू सबैलाई थाहा नै छ, मैले निवेदन गर्नु पर्दैन। सरकारका सीमितताहरू छन्, साधन स्रोतमा हाम्रो केही कमी छ, तर मलाई लाग्छ कि यदि मन फराकिलो हुने हो भने साधन स्रोत पनि जुट्छ होला, हामी सबै लाग्यौँ भने जुट्छ होला मेरो विचारमा। त्यसैले त्यस हिसाबले हामी सबै एकताबद्ध भएर यो प्रज्ञा प्रतिष्ठानको श्रीवृद्धिको निम्ति, यसको उत्तरोत्तर प्रगतिको निम्ति हामी लागौँ।
नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूलाई धन्यवाद ज्ञापनका लागि म यहाँ आमन्त्रण गर्छु।
बैठकका दृष्टिले यो प्राज्ञ सभा 34औं प्राज्ञ सभा हो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस बीचमा नेपाल प्रज्ञा प्रतिष्ठानले धेरै वाङ्मयका क्षेत्रमा महत्त्वपूर्ण कामहरू गरेको छ। यद्यपि सापेक्षतामा हेर्दाखेरि अघि मन्त्रीज्यूले भन्नुभयो जस्तै, प्रधानमन्त्रीज्यूले शुभकामना मन्तव्यमा अपेक्षा गर्नुभयो जस्तै सबै अपेक्षाहरू यसले पुरा गर्न नसकेको हुनसक्छ, तर आफ्नो स्रोतले, साधनले भ्याएसम्म राज्यबाट उपलब्ध सहयोगलाई आधार बनाएर यहाँका प्राज्ञहरूले परिषदमा नेतृत्व गर्ने विगतका पदाधिकारीहरूदेखि लिएर अहिलेका पदाधिकारीहरूसम्मले निरन्तर समर्पण र निष्ठाका साथ काम गरिरहनु भएको हामीले पाएका छौँ। र यो आजको प्राज्ञ सभासम्म आइपुग्दा हामी 2075 साल असोज 21 गते आदरणीय कुलपतिज्यू र मेरो नियुक्ति भएको थियो गत वर्ष, र पुस 1 गते प्राज्ञ परिषदका बाँकी सदस्यज्यूहरूको र सभाका सदस्यज्यूहरूको नियुक्ति र मनोनयन भएको थियो। यो 7-8 महिनाको अवधिमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, माननीय मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु, हामीले यो 75-76 को आर्थिक वर्षभित्रमा मैले हिसाब गरेँ, जोडित प्रतिवेदनमा आएकै पनि छ, हामीले अनुसन्धानका कार्यक्रमहरू 50वटा अनुसन्धानहरू गराएछौँ यो वर्ष मात्रै, र 87वटा गोष्ठीहरू, विभिन्न कार्यशालाहरू, प्रवचन कार्यक्रमहरू, अन्तर्क्रियाहरू 87वटा सम्पन्न गरेका छौँ गत असारसम्म मात्रै। अनि त्यति मात्र होइन, प्रकाशनका दृष्टिले 72वटा पुस्तकहरू प्रकाशन गरेका छौँ यो गत 75-76 को आर्थिक वर्षभित्र भने 12वटा अनुसन्धानात्मक पत्रिका लगायत अरू विभिन्न पत्रिकाहरू प्रकाशन गरेका छौँ। यो छोटो अवधिमा 7-8 महिनाको अवधिमा यति कामहरू जुन भए, यद्यपि गत पहिलो प्राज्ञ परिषद भदौसम्म थियो तर पनि धेरै काम बाँकी रहेका थिए, यी कामहरू सम्पन्न भएका छन्। र नेपाल प्रज्ञा प्रतिष्ठानले जुन 5वटा विषय क्षेत्र भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र गरेर 5वटा विषय क्षेत्र हेर्ने गरेको छ। यी 5वटा विषय क्षेत्र अन्तर्गत 11वटा विभागहरू हामीसँग गठन गरिएका छन्। 11वटा विभाग मध्येमा भाषाका 2टा विभाग छन्, एउटा नेपाली भाषा कोष र व्याकरण विभाग छ हामीसँग, अर्को मातृभाषा कोष र व्याकरण विभाग छ। त्यस्तै गरेर साहित्य अन्तर्गत 6वटा विभाग छन्। साहित्य अन्तर्गत हामीसँग पद्य काव्य विभाग छ, साहित्य अन्तर्गत हामीसँग गद्य आख्यान विभाग छ, साहित्य अन्तर्गत समालोचना र निबन्ध विभाग छ, साहित्य अन्तर्गत लोकवार्ता र बाल साहित्य विभाग छ, साहित्य अन्तर्गत हामीसँग मातृभाषा साहित्य विभाग छ र साहित्य अन्तर्गत नै अनुवाद विभाग पनि हामीसँग छ। यसरी 6वटा साहित्य अन्तर्गत विभागहरू गठन गरिएका छन्। त्यस्तै गरेर संस्कृति विभाग छुट्टै छ, हाम्रो त्यो विषय क्षेत्र अनुसारको एउटा मात्रै विभाग छ संस्कृतिमा, दर्शनशास्त्रको एउटा मात्रै विभाग छ र सामाजिक शास्त्रको एउटा मात्रै विभाग छ। हाम्रा आदरणीय कुलपतिज्यूदेखि लिई उपकुलपतिज्यू, म आफैले सदस्य सचिवले पनि एउटा एउटा विभाग र अरू प्राज्ञ परिषद सदस्यज्यूहरूले एउटा एउटा विभागको हामीले जिम्मेवारी लिएका छौँ। र यी विभागहरूले वर्षभरिमा 3 किसिमका कार्यक्रमहरू गर्ने गरेका छन्। पहिलो अनुसन्धान गर्ने गरेका छन्, दोस्रो गोष्ठी, प्रवचन, अन्तर्क्रिया लगायतका कार्यक्रमहरू गर्ने गरेका छन्। यी कार्यक्रमहरू राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा र क्षेत्रीय रूपमा पनि गर्ने गरेका छन्। यी कार्यक्रमहरू हाम्रा विभागहरूले एक्लै पनि सम्पन्न गर्ने गरेका छन् भने सहकार्यमा आधारित भएर पनि गर्ने गरेका छन्। र यी विभागहरू नेपालको बहुजातीय, बहुसांस्कृतिक, बहुभाषी, बहुधार्मिक विशिष्टतालाई केन्द्रमा राखेर सबै जात जातिका भाषा, साहित्य, संस्कृति, कला, इतिहास, परम्परा, सभ्यता आदिको संरक्षण, सम्वर्धन, अध्ययन, अनुसन्धानमा केन्द्रित छन् र अध्ययन भएर आएका, अनुसन्धान भएर आएका महत्त्वपूर्ण प्रतिवेदनहरूलाई विज्ञहरूद्वारा मूल्याङ्कन गराएर प्रकाशन गर्न उपयुक्त छन् भने तिनलाई हामी मूल्याङ्कनका आधारमा प्रकाशन पनि गर्दै आइरहेका छौँ। यो कुरा म सम्मानित सभालाई जानकारी गराउन चाहन्छु र माननीय मन्त्रीज्यू हुनुहुन्छ यहाँ, सचिवज्यू हुनुहुन्छ, मन्त्रालय यो हाम्रो तालुक मन्त्रालयका पदाधिकारीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। अघि शुभकामना मन्तव्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन महत्त्वपूर्ण सारगर्भित विचारहरू हामीलाई निर्देशन गर्नुभएको छ, लगभग तिनै विचारहरूबाट नेपाल प्रज्ञा प्रतिष्ठान निर्दिष्ट भएर अगाडि बढिरहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। हामीले हाम्रा परम्पराका दर्शन, सभ्यता, अघि मन्त्रीज्यूले पनि भन्नुभयो महत्त्वपूर्ण कुराहरू हामी गरिरहेकै छौँ। नेपालको अहिलेको भूगोल, अहिले मेचीदेखि महाकालीसम्मको भूगोल हाम्रा प्राचीन सभ्यताको उद्गम भूमि यही हो। हाम्रा प्राचीन महर्षिहरूले, ऋषिहरूले, मुनिहरूले यही भूमिमा तपस्या गरेर दीर्घ साधना गरेर अत्यन्त महत्त्वपूर्ण चिन्तनहरू, दर्शनहरू आविष्कार गरेका छन्, प्रवर्तन गरेका छन्। तिनलाई हामीले अहिलेसम्म व्यवस्थित ढङ्गले खोजी गरेर प्रकाशन गर्न सकेका छैनौँ, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकेका छैनौँ। हेर्नु, पेटेन्ट राइटको कुरा छ। अहिले हामीले हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो महत्त्वपूर्ण वाङ्मयका सम्पदाहरूलाई कम आकलन गरिरहेका छौँ, तर विश्वले बुझेको छ, नजर लगाएको छ। आज युरोप र अमेरिका हाम्रो वाङ्मयबाट अति आकर्षित छन्। उनीहरू यिनलाई लिएर आफ्नो बनाउन खोज्दैछन्। त्यो पेटेन्ट राइट 200, 300, 400, 500, 1000 वर्षपछि हामीसँग केही पनि नरहन सक्छ। त्यस कारण हामी यसतर्फ सचेत भएर काम गर्नुपर्छ भनेर नै हामीले अहिले यो नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत दर्शन विभागले नेपाली दर्शन भनेर 50वटा जति विषय बनाएको छ नेपाल प्रज्ञा प्रतिष्ठानले। यसै वर्ष मात्रै हामी नेपाली दर्शन अन्तर्गत ती 50वटै विषयमा लेखन सम्पन्न गराएर प्रकाशन गर्ने तयारीमा छौँ र तिनलाई नेपालीमा तयारी भइसकेपछि अङ्ग्रेजीमा समेत नेपलिज फिलोसफी भनेर निकाल्ने प्रकाशन गर्ने हाम्रो उद्देश्य छ। त्यति मात्र होइन, अघि सम्माननीय प्रधानमन्त्रीज्यूको शुभकामना सन्देशमा अभिव्यक्त भएका जुन विचारहरू छन् ती विचारलाई समेत आत्मसात गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्ना प्राचीन वाङ्मयका सम्पदा, दर्शनका सम्पदा, संस्कृतिका सम्पदाहरूलाई समेत अध्ययन अनुसन्धान गर्दै अहिले वर्तमान सङ्घीय संरचनामा गइसकेको नेपालको जुन 7वटा प्रदेशहरू छन्, हाम्रो सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकारहरू छन्, तर अहिलेको संरचना अनुसारको नेपाललाई चिनाउने ऐतिहासिक सामग्रीहरू हामीसँग छैन। बाहिर अन्तर्राष्ट्रिय जगतमा चिनाउने, प्रदान गर्ने, देखाउने चिज पनि हामीसँग छैन। त्यस कारणले हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर अनुरोध गऱ्यौँ।
दर्शकवृन्द, अब म यहाँहरूलाई 34औं प्राज्ञ सभाका सभापति तथा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीको सम्बोधनतर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
34औं प्राज्ञ सभाका को उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका संरक्षक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यू, हामीले बुझेका छौँ कि नेपालको सुन्दरता भनेको बहुलता र यो बहुलताको इन्द्रेणीमा बहुलता बीच रहेको जो एकता छ, त्यो एकता हाम्रो ताकत हो। र हामीले नयाँ यात्रा गर्दा या जहिले पनि नेपाललाई प्रवर्धनको निमित्त अगाडि बढाउँदा हुँदै यो कुरालाई ख्याल गर्नुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठानले यो कुरालाई बुझेर नै नेपालको बहुलतालाई सम्बोधन गर्दै र नेपालको बहुलता बीच रहेको जो एकता छ त्योलाई राष्ट्रको ताकत हो र त्यस ताकतलाई समातेर नै कार्यक्रमहरू आयोजना गरेर र हाम्रो राष्ट्रको वाङ्मय प्राज्ञिक प्रवर्धन हामी गर्न सक्छौँ भन्ने कुरा हामीले राम्ररी बुझेर हाम्रा नीति कार्यक्रम अहिलेसम्म पनि तय भएर त्यस अन्तर्गत आइरहेका छौँ। आउने दिनमा पनि हामी त्यस अन्तर्गत त्यही कुरालाई बुझेर अगाडि बढ्नेछौँ। र नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले आफ्नो गतिविधिमा के गरिरहेको छ यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यसमा पनि अहिले महत्त्वपूर्ण यो कार्यकालमा महत्त्वपूर्ण केही कामहरूलाई हामीले लक्षित गरेर गर्दैछौँ। ती कामहरूमध्ये अघि कुरा पनि भइसक्यो। नेपाल यो एसियाको हिमवत खण्ड ज्ञानको स्रोत हो र हिमवत खण्डको जो ज्ञानको स्रोत छ त्यो स्रोतबाट हामी हाम्रा गौरवमय धेरै धेरै कुराहरू हामीले आर्जन गरेका छौँ। ती गौरवमय कुराहरू नबुझिकन र नबुझाइकन नेपाल चिनिन्न र नेपालको प्राज्ञिक प्रवर्धन राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा लैजान सकिन्न। यो कुरालाई महसुस गरेर यो कार्यकालमा अघि साथीहरूले भने जस्तै कि हामी नेपालको गौरवका सर्वपक्षीय खोज गर्दै प्रत्येक प्रदेशको जो एउटा प्रोफाइल हामी बनाउँछौँ र त्यसलाई एउटा एकीकरण गरेर एउटा पुस्तकको रूपमा प्रकाशन गर्छौँ र त्यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका निम्ति अनुवाद गरेर प्रस्तुत गर्छौँ। यो कार्यकालको धेरै महत्त्वपूर्ण काम यो हो। यसका निमित्त हामीले सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यूहरूबाट प्रशस्त सहयोग र आश्वासन पाउँदै आएका छौँ। प्राविधिक रूपमा केही तलमाथि भएका छन्, जस्तो सचिवले भन्नुभयो बजेट हुँदाहुँदै त्यहाँ अलिकति तलमाथि पऱ्यो, ती कुराहरू सुधार्दै जाने हो। त्यस पछाडि पनि सम्बन्धित मन्त्रीहरूले, सम्माननीय प्रधानमन्त्रीजीले हामीलाई त्यसमा अगाडि बढ्नका निमित्त चाहिँ प्रेरित गर्नुभएको छ, सहयोगका निमित्त आश्वासन दिनुभएको छ। त्यसैले म सबै प्राज्ञिक जगतका हाम्रा साथीहरू र पूर्व पदाधिकारीहरू र विभिन्न देशका विभिन्न भागमा बसेका विद्वानहरूलाई यो योजनालाई सफल बनाउनका निमित्त आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो क्षमता बमोजिम आफ्नो आफ्नो विज्ञतालाई प्रयोग गर्ने नेपाल प्रज्ञा प्रतिष्ठानलाई सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र आह्वान पनि गर्दछु। त्यसको अतिरिक्त कि नेपालमा यो ज्ञानको स्रोत हो र त्यो ज्ञानको स्रोत आफैमा महत्त्वपूर्ण हो र त्यो राष्ट्रिय रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गर्नु जरुरी छ। अहिलेको जमाना यस्तो भयो कि राष्ट्रिय रूपमा एकल काम गरेर मात्र हुँदैन कि अन्तर्राष्ट्रिय रूपमा हाम्रो पहिचान कहाँ छ र हामीले अन्तर्राष्ट्रिय रूपमा के भूमिका अहिलेको बदलदो परिस्थितिमा दिन सक्छौँ त्यो कुराको प्राज्ञिक गहन छलफल गरेर यसको निष्कर्ष निकालेर कामहरू सुरु गर्नुपर्ने अवस्था आएको छ। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध धेरै विस्तार गरेका छौँ। झन्डै झन्डै दक्षिण एसियाका सबै मुलुकसँग र छिमेकी मित्र राष्ट्र चीनसँग समेत हामी सहकार्य गर्दै आएका छौँ। सहकार्यका रूपमा हामी अनुवाद मार्फत साहित्य आदान प्रदान गर्छौँ र विचार विमर्श गर्छौँ। तर यसपटक हामीले के एउटा महत्त्वपूर्ण योजना हामी सम्पन्न गर्दैछौँ। त्यो के हो भने कि हिमवत खण्डको जगमा रहेको जो ज्ञानको रूपबाट अन्तर हिमालयकामा रहेका हामी विभिन्न देशहरूका साझा कुराहरू के हुन्, साझा गौरवका कुराहरू के हुन्, तिनीहरूको पहिचान छलफलबाट विमर्शबाट गर्दै अनि सामूहिक रूपमा अगाडि बढ्नका निमित्त हामीले बढ्न आवश्यक छ। र अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, एकपक्षीय रूपमा, द्विपक्षीय रूपमा मात्र काम नगरेर के क्षेत्रीय रूपमा चाहिँ प्राज्ञिक उन्नयन हाम्रो गौरव कहाँ छ त्यो कुरा खोलेर चाहिँ गऱ्यौँ भनेदेखि हाम्रो क्षेत्रीय रूपमा हाम्रो शक्ति चाहिँ एउटा स्थापित हुन जान्छ। यो कुरालाई ख्याल गरेर अहिले हाम्रा सहकर्मी एकाडेमीहरू दक्षिण एसियाका प्राय सबै मुलुकका एकाडेमी र चीनको एकाडेमी भने 9 देशका विद्वानहरू भेला भएर हामीले चाइना यो सहकार्य गर्नका निमित्त China South Asia Literature Forum खोलेका छौँ। र त्यसको दोस्रो सम्मेलन, पहिलो सम्मेलन चीनमा भएको थियो, त्यसको दोस्रो सम्मेलन यही अक्टोबर 15 तारिकदेखि 20 तारिकसम्म यहाँ काठमाडौँमा हुनेछ। यसको मूल फोकस के हुनेछ भने हिमवत खण्डको जगमा कि एकअर्काले ज्ञानको प्रसारण गर्दै जाँदा साझा कुराहरू कहाँ कहाँ के के हुन् र ती साझा कुरालाई कसरी स्थापित गर्ने र स्थापित गरेर सहकार्य हामीले गर्ने कसरी, त्यसको विमर्शका निमित्त त्यही विषयमा केन्द्रित रहेर नेपाल लगायत 9वटा मुलुकका सहभागी मुलुकका विज्ञहरूले आफ्ना कार्यपत्रहरू लिएर विमर्श हुनेछ। त्यो विमर्श र निष्कर्षबाट लिएको निचोडको आधारमा हाम्रा बहुपक्षीय सहकार्यहरू अगाडि बढ्नेछन्। द्विपक्षीय रूपमा त हामीले यस्तो काम गरिरहेका छौँ। यो कार्यकालको यो महत्त्वपूर्ण घटना हुनेछ र नेपालको प्रज्ञा प्रतिष्ठानको इतिहासमा पनि अन्तर्राष्ट्रिय रूपमा नेपालको गौरव र पहिचान कायम गर्ने र नेपालको भूमिका अन्तर्राष्ट्रिय प्राज्ञिक उन्नयनमा के भूमिका छ त्यसलाई स्थापित गर्नका निमित्त यो जमघट धेरै धेरै महत्त्वपूर्ण हुनेछ। र यो यसमा प्राय दक्षिण एसियाका चीन लगायत दक्षिण एसियाका 9वटा देशहरूको सहभागिता हुनेछ र यो एउटा महत्त्वपूर्ण काम हो। सम्मान्य प्रधानमन्त्री र हाम्रो मन्त्रालय लाइन मिनिस्ट्रीको सहयोगमा नै यो काम हामी अगाडि गर्दैछौँ र यो काम निश्चय पनि सफल होला भन्ने हामीले ठानेका छौँ। र मलाई एकदमै खुसी लागेको छ मोहनाथ प्रसिद्ध, हाम्रो वासुदेव त्रिपाठी, सत्यमोहन जोशी र हाम्रो बैरागी काइँला जस्ता अभिभावक हामीले पाएका छौँ। कोही हाम्रा आजीवन सदस्य हुनुहुन्छ र कोही पूर्व पदाधिकारी हुनुहुन्छ। त उहाँहरूको यो हामीलाई जो सद्भाव छ र त्यो हामीलाई आशीर्वचन छ, त्यो आशीर्वचनले नै अहिलेसम्म हामीले यो काम गर्न लागेका हौँ। यस प्रकारले अगाडि हामी बढ्दै जानेछौँ र प्राज्ञ सभाको उद्घाटन सत्रको अन्त्यमा हामी आएका छौँ र यहाँहरू विभिन्न सहकर्मी एकाडेमीका कुलपतिहरू आएर जुन प्रकारले मन्तव्य दिनुभयो शुभकामनाको, त्यो धेरै प्रेरक छ। र यहाँहरू सबै हाम्रा प्राज्ञ सभाका सदस्यहरू त अब एक्टिभ रूपमा अर्को सभामा हामी जान्छौँ नै, त्यसदेखि बाहेक पनि अरू हाम्रा आमन्त्रित स्रष्टाहरू, विशिष्ट स्रष्टाहरू र हाम्रा शुभचिन्तक अथवा एकाडेमीको अस्तित्व यो यसरी काम गर्नुपर्छ भनेर सधैँ हामीलाई घचघच्याइरहने पत्रकारहरू सबैलाई र मेरा विशेष गरी कर्मचारी, विभिन्न तहका कर्मचारी मित्रहरू सबैलाई म आभार व्यक्त गर्दै।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम यति नै। आगामी दिनमा विविध कार्यक्रमका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।